नमस्कार, म जगदीश खरेल। मुलुक परिवर्तनको नयाँ मोडमा प्रवेश गरेको छ। अबको बाटो अँध्यारोतिर बढी छ या उज्यालोतिर बढी छ, जनतामा अन्यलता भने कायमै रहेको अवस्था छ। अहिलेसम्म 74 भन्दा बढीको मृत्यु भइसकेको छ जेनजी आन्दोलनको क्रममा। यही बलिदानीको जगमा सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ र त्यसले केही कामहरू अगाडि सारिसकेको अवस्था छ र जेनजीहरूले उठाएको महत्त्वपूर्ण मागमध्ये संविधानमा पनि शासकीय स्वरूपभित्र केन्द्रित रहेर केही महत्त्वपूर्ण मागहरू उनीहरूले उठाएका छन् र त्यो अहिले पनि विद्यमान रहेको अवस्था छ। त्यो भनेको के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा अब नगइकन हुँदैन। त्यो भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ, प्रदेश खारेज गर्नुपर्छ लगायतका चुनाव प्रणाली, निर्वाचन प्रणालीसँग सम्बन्धित, राष्ट्रिय सभासँग सम्बन्धित, संसदसँग सम्बन्धित केही मुद्दाहरू ज्वलन्त रूपमा उनीहरूले उठाइरहेका छन्। मैले यो किन भनिरहेको छु भने अहिले हामी असोज 3 गते संविधान दिवस मनाउँदै गर्दा संविधान दिवसको सेरोफेरोमा देशभरका राजनीतिक दल अथवा विभिन्न सरोकारवालाहरूले संशोधन गर्नुपर्छ भनेर एक खालको एकमत कायम गरेको अवस्था छ। तर यसमा स्वार्थ आआफ्नै देखिन्छ। के संविधान दिवस मनाइराख्दाखेरि संविधान संशोधनको कुरा गर्दा यो आवश्यक छ या छैन र यसलाई कसरी लिने, यो संविधान सफल भयो भएन, यसले काम गर्न सक्यो सकेन, अब संविधान संशोधन गरिराख्दाखेरि के र कसरी संविधान संशोधन गर्नुपर्छ लगायतका कैयौँ प्रश्नहरू अझै पनि अनुत्तरित छन्। आजको कार्यक्रम हटसिटमा मेरो साथमा संविधानविद प्राध्यापक डाक्टर सूर्य ढुङ्गेल हुनुहुन्छ। उहाँसँग म केही अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार।
संविधान दिवसको शुभकामना छ तपाईँलाई सबभन्दा पहिला।
तपाईँलाई पनि यो त अधिराज्यभरि सबै संविधानसँग जोडिएका सबैमा शुभकामना छ मेरो पनि।
अब सबैभन्दा पहिला तपाईँलाई के प्रश्न सोध्छु भने म राष्ट्रिय मानवाधिकार आयोगको तपाईँ माननीय सदस्य हुनुहुन्थ्यो। तपाईँले केही दिन अगाडि मात्रै खास गरेर यो जेनजी आन्दोलनमा प्रदर्शनमा जति मान्छेहरूको मृत्यु भयो र जे जस्तो चाहिँ नि तोडफोड भयो, आगजनी भयो, धनजनको क्षति भयो, त्यो लगत्तै तपाईँले राजीनामा दिनुभयो। किन?
तपाईँले बडो अप्ठ्यारो प्रश्न सोध्नुभयो। अब यसको पहिला म यो मानव अधिकार होइन, म एकदम यसको एकदम स्ट्रेट मैले हुन त राजीनामा मैले उल्लेख गरेको छु पनि है।
नढाँटिकन सिधा जवाफ दिनुहोस् है।
एउटा त के भने यो मानव अधिकार आयोगको क्षेत्रमा अहिलेको बेलामा यो विकट परिस्थितिको बेलामा मानव अधिकार आयोगभित्र रहेर यसमा केही योगदान पुर्याउने भन्दा बाहिर रहेर चाहिँ बढी सकिन्छ। As an individual, as an एउटा देशको सिटिजनको हिसाबले एउटा तपाईँले जुन संविधानकै कुरा गर्नुभयो र संविधानसँग जोडिएका विषयमा अति चाख भएको व्यक्ति पनि भएको हुनाले एउटा त त्यो भित्र रहँदाखेरि यो जुन एउटा फ्रिडम हुन्छ तपाईँको, एउटा बन्धनबाट पनि मुक्त हुन्छ बाहिर गर्दाखेरि। फेरि त्यहाँ जाँदाखेरि पनि म पहिलादेखि नै एउटा गइयो हो, एउटा मानव अधिकारसँग एउटा ज्यादै जोडिएको त्यो चाखको विषय पनि आफ्नो इन्ट्रेस्टको विषय पनि भएको हुनाले, तर बडो विकट परिस्थितिमा त्यस बेला पनि गएको थियो। तर के भने हाम्रो मानव अधिकार आयोगको यही स्ट्याटस सम्बन्धी कुरा यसो अदालतमा सर्वोच्चमै नियुक्तिको बारेमा विवाद थियो, त्यो सम्बन्धी कुरामा छोडेर बिचमा हिँड्दाखेरि भाग्यो भन्छन् भन्ने एउटा दोषारोपणको पनि अवस्था थियो। त्यो हामीले यही स्ट्याटस कायम पनि गर्नु थियो।
राजीनामा किन दिनुभयो? किन राजीनामा दिनुभयो?
अहिले राजीनामा दिए त एउटा मैले भनिहालेँ, त्यो मानव अधिकार आयोगभित्र रहेर एउटा इन्स्टिट्युसनभित्र रहेर भन्दा बाहिर एउटा इन्डिभिजुअल एउटा कानुन व्यवसायी नै भएर संविधानसँग जोडिएको र मानव अधिकारसँग चाख राख्ने विषय भएको हुनाले बाहिर रहेर चाहिँ बढी योगदान गर्न सकिन्छ कि भन्ने प्रथम एउटा मेरो मूल रूपमा कारण।
त्यस्तो थाहा रहेछ त पहिला किन गएको त मानवाधिकार आयोगमा?
त्यो पहिलाको स्थिति जुन बेलामा हामी प्रवेश गऱ्यौँ मानव अधिकार, म आफै अफर आयो म जाउँ कि नजाउँ भनेर त्यो बेलामा पनि मैले सोचेको पनि हो, गएँ।
तर जानु त भयो नि, किन जानुभयो त?
किनभने म पहिला मानव अधिकारकै क्षेत्रमा मैले अन्तर्राष्ट्रिय युएनमा पनि काम गरेको थिएँ। मैले कम्बोडियामा 5 वर्ष काम,
होइन, मेरो प्रश्न के हो भने अहिले आएर तपाईँलाई लाग्यो कि मानवाधिकार आयोगमा रहेर भन्दा बाहिर रहेर कन्ट्रिब्युट गर्न सक्ने रहेछु भन्ने त्यति बेला लागेन?
त्यस बेलामा यो परिस्थिति थिएन।
भने यो परिस्थितिबाट त तपाईँ भाग्नुभयो भन्न पनि मिल्यो नि।
त्यस होइन, त्यो यो परिस्थितिबाट किन भाग्ने, कोही पनि भाग्न सक्दैन। यो परिस्थितिबाट देशमा कुनै पनि नागरिक भाग्न सक्दैन।
तपाईँ नझुक्क्याइकन सिधा भन्नुहोस् न, जेनजी आन्दोलन भयो, यत्रो मान्छेहरू मरे, यत्रो चाहिँ आगजनी भयो, सम्पत्तिको क्षति भयो, मानव अधिकार आयोगले जति गर्नुपर्ने थियो त्यो गर्न सकेन, त्यसमा तपाईँ बेखुस हुनुभयो। त्यस कारणले बेखुस हुँदा हुँदै त्यो संस्थामा रहन भन्दा राजीनामा दिन ठिक भन्ने तपाईँलाई लाग्यो हो।
त्यो मानव अधिकार आयोगले गर्न सकेन भन्दा जति 4 वर्ष म 4.5 वर्ष बसेँ, गर्नुपर्ने काम धेरै मानव अधिकार आयोगले नगरेको होइन, गरेको छ। तर अहिलेको
यो जेनजी आन्दोलनको सन्दर्भमा आयोगले जे जस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो गर्न सकेन, त्यो भएर तपाईँले राजीनामा दिएको हो।
होइन, त्यो बेलामा होइन, यो बेलामा योभन्दा बढी जुन गरिरहेको छ, अहिले साथीहरू छन्, गर्दैछन्, म पनि त्यहाँ भएको भए यो स्थितिमा, यो विकट स्थितिमा, यो तपाईँको सङ्कटमा पूर्ण स्थितिमा मानव अधिकार आयोगले त्यहाँ बसेर मैले पनि धेरै गर्ने स्थिति थिएन, रहेन। र मलाई त्यसैले के भने बाहिर बसेर चाहिँ जसरी म तपाईँले आज खुलेर भन्न सक्छु, खुलेर कुरा गर्न सक्छु,
तपाईँ आज एउटा खुलेर भन्नुहोस् न त, मानवाधिकार आयोगले जेनजी आन्दोलनको सन्दर्भमा जे जति क्विक रेस्पोन्स गर्नु पर्थ्यो मानवाधिकारको दृष्टिकोणबाट त्यो गर्न सकेन भनेर मैले भने पनि ठिक हुन्छ?
त्यो कोसिस गरिरहेछ यो बेलामा होइन।
तर जति गर्नु पर्थ्यो गरेन,
यो जति सकिन्थ्यो यो स्थितिमा
प्रश्न सोध्नै सकेन मानवाधिकार आयोगले सरकारलाई, सुरक्षाकर्मीलाई, सम्बद्ध निकायहरूलाई नगर भन्न पनि सकेन, किन गरिस् भन्न पनि सकेन।
नगरेको होइन। त्यो तपाईँको स्टेटमेन्टहरू पढ्नुभयो भने बारम्बार निकालिरहेको छ र बारम्बार सँगसँगै यो तपाईँलाई म एउटा कुरा पनि भन्छु, यस विषयमा राष्ट्रपति कार्यालय जुन कि के भने राष्ट्रको एउटा अध्यक्ष जुन राष्ट्राध्यक्ष मात्रै हुनुहुन्थ्यो र त्यसमा सँगसँगै तपाईँको सेनापति पनि बस्नुभएको उसमा स्थितिमा हामीले र मैले पनि त्यसमा कोसिस गरेर राष्ट्रपति र मानवाधिकारको बिचमा डायलग हुनु पर्यो यो परिस्थितिमा र सँगसँगै यो जुन सुरक्षाकर्मी जुन विषय गरेर सेनासँग पनि, नेपाली सेनासँग पनि मानव अधिकारको, किनभने यो जति पनि अब सेनाले आफ्नो हातमा जुन एउटा के भने सुरक्षाको जिम्मेवारी लिइसकेपछि अब मानव अधिकारको जिम्मेवारी अरू सेक्युरिटी सँगसँगै तपाईँको सेनाको हातमा बढी भएको हुनाले त्योसँग सम्पर्क गरेर यो कुरा उसलाई सेनालाई मानव अधिकार सम्बन्धी विषयमा ध्यान दिनुपर्छ र यो के भने जुन नरहत्या जुन व्यापक रूपमा भयो यसलाई peace law and order restore गर्नलाई के गर्न सक्छ र मानव अधिकारले त्यसमा मानव अधिकार त मोनिटरिङ गरेर सजग गराउने र त्यसलाई एलर्ट गराउने काम जुन थियो यसले प्रशस्त प्रयास नगरेको होइन, गरेको छ र अहिले पनि गर्दै
तपाईँ त्यसो भन्नुहुन्छ मानवाधिकार आयोग नै कतै देखिएन, कतै पाइएन, कतै सुनिएन। 23 र 24 गते भदौ मानवाधिकार आयोग कहाँ छ कसैलाई थाहा भएन,
त्यो त होइन। यो तपाईँहरूले जुन भनिरहनु भएको छ वास्तवमा यो हामीले अलि सूचनाको पनि हो। मानव अधिकार आयोगका महिलाहरू र त्यसका हाम्रा साथीहरू मानव अधिकृत जुनहरू त्यो जुन स्पटमै गएको अवस्थामा मानव अधिकार आयोगको गाडी अहिले पनि तपाईँको भाँचिएर त्यहाँ त्यो उसमा हुलबाट त्यसमा बच्न नसकेर त्यहाँ माथि त्यो माथि एट्याक भएर त्यो गाडी अहिले पनि तपाईँको त्यो स्थितिमा छ, त्यो स्पटमा उपस्थित थियो। अब तर के छ भने देखिएन भन्ने कुरा अर्कै कुरा हो, तर उपस्थित भएर देखिएन भन्ने कुरा उनीहरूले देखिने कसरी देखिने?
देखिएन।
अब मान्छेले के भने जर्नालिस्टहरू तपाईँहरू हुनुहुन्थ्यो, सबै जर्नालिस्ट देखिएको हुँदैन। अब त्यहाँ मानव अधिकार आयोग एकदम स्पटमै उपस्थित थियो, उसको गाडी थियो, तपाईँको मानव अधिकार आयोग लेखिएकै गाडी थियो र त्यो गाडी अहिले त्यो उस संसद भवन अगाडि नै त्यो जुन स्थल छ त्यो स्थलमा उपस्थितिमा त्यहाँका मान्छेहरूले पछि एट्याक भएपछि तिनीहरूलाई पनि एट्याक भएर गएर तपाईँको एउटा कर्नरमा उनीहरू पनि लुकेर बस्नुपर्ने अवस्था आयो, उनीहरूलाई जोगिन।
अब यसो गरौँ न सर, खैर आज तपाईँलाई म संविधानविदको रूपमा केही संविधानका प्रश्नहरू त सोध्छु, तर तपाईँ मानवाधिकार आयोगको चाहिँ अब निवर्तमान पूर्व जे भने पनि मान्य सदस्य भएको हिसाबले पनि जेनजी आन्दोलनको सन्दर्भमा 23 र 24 भदौमा जे जस्तो घटना भयो र त्यसभन्दा पछिका यी परिणामहरू पनि अहिले जे जसरी आइरहेका छन्, जेनजी आन्दोलनलाई मानवाधिकारको दृष्टिबाट चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो जेनजी आन्दोलन युवाहरूले गरेको थियो र जुन युवा फ्रन्ट लाइनमा गएर निहत्था थिए, उनीहरूले आर्मलेस उनीहरूले एउटा प्रोटेस्टको र केही माग राखेर विशेष गरेर भ्रष्टाचारको विषय जुन देशमा व्यापक रूपमा फैलेको छ त्यो विषयलाई उठाउन उनीहरू जुन पिसफुल आन्दोलनको क्रममा गएका थिए। त्यो आन्दोलन सुरुवात जुन भएको थियो त्यसलाई हामीले मानव अधिकारको उनीहरूले राइट टु फ्रिडम, उनीहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको विषय गरेर एकदम युवा पुस्ताले गरिरहेको थियो। त्यो युवा पुस्ताको आन्दोलन त्यसलाई हामीले के छ भने एउटा यो अभिव्यक्तिको स्वतन्त्रता, यो देशले भ्रष्टाचार सम्बन्धी जुन विकट अवस्था जुन देशमा डुबिरहेको थियो त्यसलाई उठाउने जुन उनीहरूले उजागर गरेका थिए त्यो विषयमा हामीले असहमत हुने कुरा थिएन, त्यसलाई हामीले ज्यादै सकारात्मक रूपमा लिएका थियौँ र अहिले पनि लिन्छ। तर त्यो व्यक्ति जब युवा पुस्तामाथि जब पहिलो दिनको त्यो उनीहरूले निहत्था व्यक्तिमाथि जब तपाईँको गोली लाग्ने मान्छे त्यहाँ मान्छे हत्या हुन थाल्यो, त्यो चाहिँ के छ भने ज्यादै नरसंहार र यो मानव अधिकारको दृष्टिकोणबाट यो ज्यादै तपाईँको निन्दनीय विषय थियो। र त्यसमा पहिलो कुरा त के छ भने सरकारले सुरक्षा निकायका मानिसहरू मार्फत त्यसरी निहत्था व्यक्तिमाथि गोली प्रहार गर्ने जुन भयो, कैयौँको त टाउकोमै तपाईँको समेत गोली लागेको कुराहरू आयो, छातीमा लागेको भन्ने कुराहरू आयो। अब त्यो हेर्दाखेरि त तपाईँको मानव अधिकारको दृष्टिकोणले योभन्दा बढी निन्दनीय विषय हुनै सक्दैन।
74 जना मान्छे मर्नु पर्यो, जिम्मेवार को?
जिम्मेवार मूल रूपमा सरकार।
मुख्य जिम्मेवार।
एउटा चाहिँ के छ भने पहिलो दिन हामीले जुन तपाईँहरूकै मिडियाबाट नै सूचना पाएको, हाम्रो साथीहरूले मोनिटरिङ गर्दाखेरि पनि पहिलो दिनको स्थिति त्यो जुन बल प्रयोग गर्नुपर्ने, गोली हान्नुपर्ने स्थिति नै थिएन। त्यसले गर्दाखेरि के भने प्रोभोकेटिभ एक्टिभिटी त्यहीँकै जुन सुरक्षा उस निकायबाट नै भएको भन्ने देखिन्छ। र दोस्रो दिनको जुन जब त्यो भइसकेपछि दोस्रो दिनको जब तयारी जुन अब त्यो पहिलो दिनकै उसमा पनि पर्याप्त सूचना सरकारसँग नभएर हो या जानी जानी गरेको हो, त्यो सूचना नहुनु गभर्मेन्टको असक्षमता हो।
अर्को कुरा नि डाक्टर साहब, जस्तो दोस्रो दिन सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि संसद भवनदेखि राष्ट्रपति भवनदेखि जे जति जले नि, खरानी भए नि, यसको मुख्य जिम्मेवार चाहिँ को देख्नुहुन्छ?
त्यो सरकार मूल रूपमा सरकारै हो, कुनै भन्न त्यसलाई हामीले कुनै पनि कुराबाट त्यसलाई सरकार, त्यो तत्कालीन सरकार त्यसको जिम्मेवार पूर्ण उसले वहन गर्नुपर्छ। र त्यत्रो घटना हुँदाखेरि र जुन सुरुदेखिकै जुन हिंसा सुरु भयो, त्यो आगजनी सुरु भयो, त्यसलाई समयमा नियन्त्रण गर्न नसक्ने, कन्ट्रोल गर्न नसक्ने, त्यसलाई न्यूनीकरण गर्न नसक्ने र त्यसमा चाहिँ पनि के भने यो जुन विध्वंस भयो, जुन तपाईँको सम्पत्तिको ऊ भयो, त्यसको जिम्मेवार मलाई लाग्छ सरकार र सम्बन्धित निकायहरू जुन छन् त्यसका सम्पूर्ण व्यक्तिले लिनुपर्छ।
अब म संविधानको बहसमा तपाईँसँग प्रवेश गर्न चाहन्छु। बहस कहाँबाट गर्छु भने जेनजी आन्दोलनकै एजेन्डाबाट गर्छु। उहाँहरूले के उठाउनु भएको छ भने एउटा त अघि तपाईँले भन्नुभयो भ्रष्टाचार नियन्त्रणको कुरा, सुशासन कायम गर्ने कुरा र शासकीय स्वरूपमा संविधानको नि अलिकति शासकीय स्वरूपमा अब राजनीतिक अस्थिरता भयो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै चाहिन्छ जुन प्रधानमन्त्री 5 वर्ष रहोस्, प्रदेश खारेज हुनुपर्छ र सांसद भएको मान्छे मन्त्री हुन पाइँदैन, राष्ट्रिय सभामा चाहिँ विज्ञ मान्छेहरू लानुपर्छ, पार्टीका कार्यकर्ता र आफन्त लाने होइन भन्ने खालका चाहिँ नि बहसहरू जेनजीहरूले उठाउँदै आइरहेका छन्। भनेपछि अस्थिरताको कारण यो संविधान हो र जुन रूपमा चाहिँ नि भ्रष्टाचार अहिले बढिरहेको छ त्यसको कारक पनि यो संविधान हो, अहिलेको संविधान।
म संविधानैलाई दोष दिन्न है। संविधान के हुन्छ भने जुनसुकै देशमा पनि, जुनसुकै राष्ट्रमा पनि संविधान कसरी परिचालन गरिन्छ, त्यसको उपयोग कसरी गरिन्छ, त्यसलाई लागू कसरी गरिन्छ, त्यसको स्पिरिट जुन संविधानको स्पिरिट जुन छ, जुन भावना छ, त्यो अनुसार संविधान लागू गर्ने जिम्मेवार निकायहरू, जिम्मेवार नेतृत्वहरू, जिम्मेवार दलहरू, जिम्मेवारका जति पनि राष्ट्रिय उयोहरू सम्बन्धित जति पनि निकायहरू छन् तिनीहरूले सही ढङ्गबाट लागू नगर्दाखेरि यो संविधानको केही, यो संविधान पर्फेक्ट थियो भनेर म भन्दिनँ, संविधान त्यति नराम्रो संविधान चाहिँ होइन, तर यसमा केही कमजोरीहरू छन् भन्ने कुरा संविधान निर्माण गर्दाखेरि नै टिका टिप्पणी नभएका पनि होइनन्। विज्ञहरूले यसमा धेरै कमजोरी छन्, कति सांसदहरूले त सही नै गरेका थिएनन्। तापनि संविधानका धेरै कुराहरू राम्रा कुराहरू थिए, संविधानका कुरा नराम्रा कुराहरू छैनन्। तर के छ भने लागू गर्ने विशेष गरेर पोलिटिकल पार्टी र पोलिटिकल पार्टीको नेतृत्वले यसको सही ढङ्गबाट पालना र यसको लागू गर्ने क्रममा उनीहरूको फेलियरबाट यो जम्मै समस्या चाहिँ बढेको हो। जस्तो तपाईँको भ्रष्टाचारको कुराहरू हामी भन्छौँ, भ्रष्टाचारको नियन्त्रण गर्ने संयन्त्र त छ नि, तर त्यो संयन्त्रले किन काम गर्न सकेन? अब त्यसले के भने नेताहरूको घरमा अकुष्ट सम्पत्तिहरू किन प्राप्त फेला हुन थाल्यो?
त्यो कुरालाई यदि सही ढङ्गबाट सञ्चालन नगरेको र त्यसलाई जुन यसको चेक एन्ड ब्यालेन्सको जुन सिस्टम थियो, पार्लियामेन्टको सिस्टम होस् अथवा तपाईँको जुडिसियरीमा पनि त्यस्तै जुडिसियरी
अनि तपाईँले यी सबै व्याख्या गर्दा गर्दै नै एउटा सत्य त के हो भने 72 साल असोज 3 गते संविधान जारी भयो, अहिले हामी चाहिँ 82 सालको असोज 3 आसपासमा कुरा गरिरहेका छौँ भनेपछि 10 वर्षमा झन्डै 10वटा सरकार बनेछन् प्रधानमन्त्री।
हो।
तपाईँले सुशील कोइराला, केपी ओली, प्रचण्ड, अब ओली नै 3 चोटि 4 चोटि बनिसक्नुभयो, 4 चोटि त ओली बन्नुभयो, प्रचण्ड अर्को 2 चोटि बन्नुभयो, देउवा अर्को 2 चोटि बन्नुभयो, अहिले ओली हुँदै त्यसपछि सुशीला कार्कीसम्म तपाईँले हिसाब गर्नु भने 10वटा भन्दा बढी अथवा कम आसपासमा प्रधानमन्त्री बने। जुन संविधानको कारण एउटा प्रधानमन्त्री एक वर्ष पनि टिक्न सक्दैन कार्यपालिकाको प्रमुख भएर भनेपछि बाधक संविधानै देखियो नि, होइन र?
होइन, त्यो संविधान तपाईँको के छ भने नेतृत्व जसले लिन्छ त्यो संविधान त्यो सञ्चालन गरेर तपाईँको के छ भने यो संविधान आफै वर्क गर्दैन। त्यसमा वर्क गर्ने चाहिँ के भने आफै त्यो सञ्चालन आफै स्वचालित हुँदैन। त्यसमा सञ्चालन गर्ने हामीले दलीय व्यवस्था स्वीकार्यौँ र दलीय व्यवस्थामा अब के छ भने हामीले जुन निर्वाचन प्रणाली जुन अवलम्बन गरेको थियो त्यसको सदुपयोग हुन सकेन। सदुपयोग किन हुन सकेन भने त्यसमा जो व्यक्ति अप्पर हाउसलाई चाहिँ भन्नुभयो, राष्ट्रिय सभालाई होस् अथवा तपाईँको के भने प्रतिनिधि सभामा तपाईँको जुन व्यक्तिहरूलाई नोमिनेट गरेर लानु पर्थ्यो प्रत्यक्ष उसबाट निर्वाचन गर्ने पद्धति र त्यो नोमिनेसन गरेर लग्ने जुन पद्धति छ त्यसको व्यापक दुरुपयोग भयो। र सँगसँगै या अर्को एउटा ठुलो प्रब्लम हाम्रो देशमा के आयो भने यो संविधान फेलियर हुनुको कारण चाहिँ के छ भने सम्बन्धित दलका नेताहरूको आशीर्वादको आधारमा अरू नेतृत्वहरूले त्यो संविधानको सञ्चालन विधिमा संलग्न जति पनि काम नराम्रो काम गरे त्यो रोक्ने चेष्टा दलीय उसमा पनि भएन। र के छ भने
होइन, राजनीतिक कारण त छँदैछ, तपाईँले अघिदेखि जोड दिनुभएको छ। आज तपाईँसँग कुरा गर्दा संविधानकै प्रावधानहरू पनि हाम्रा लागि चाहिँ अस्थिरताको कारक बने कि, जस्तो तपाईँले निर्वाचन प्रणालीको कुरा जोड्नुभयो नि, हामीले प्रतिनिधि सभामा 275 छ, त्यसमा 110 समानुपातिक, 165 चाहिँ नि प्रत्यक्ष निर्वाचित। यो हिसाबले कुनै पनि दलले यही संविधान यही निर्वाचन प्रणाली अनुसार स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था छ सर?
होइन, किन तपाईँको एउटा त्यो सुरु तपाईँ के हेर्नुहोस् भने एउटै दलले प्रत्यक्ष तहबाट होस् अथवा तपाईँको यो दुईटै मिश्रित जसरी होस् तपाईँको मेजोरिटी ल्याउन नसक्दैमा गभर्मेन्ट स्टेबल हुनसक्छ भने तपाईँ जति पनि अहिलेको युरोपियन तपाईँको नर्डिक कन्ट्रिजहरू हेर्नुहोस्, त्यहाँ उनीहरूको के छ भने कति कन्ट्रीमा त प्रत्यक्ष निर्माण प्रणाली नै छैन।
छ नेपालको सन्दर्भमा? जसरी होस् होइन, अहिले 138 पुग्नुपर्छ सरकार बन्नलाई, 138 नपुगेकै कारण यो 10 वर्षमा कति दलहरू अदल बदल भएर गठबन्धन गरे भन्नुहोस् त?
त्यो होइन, त्यो गठबन्धन होइन, तपाईँले संविधानलाई दोष दिनुभयो, त्यो कारण त्यस होइन, तपाईँले संविधानलाई दोष दिनुभयो, त्यो संविधान जस्तो योभन्दा अगाडिको संविधान थियो 2047को, त्यो 47 पनि त 10 वर्ष टिकेन, त्यसमा त प्रत्यक्ष निर्वाचनको थियो होइन।
कारक त यही नै रह्यो त। मैले संविधानलाई पनि दोष दिएँ।
त्यस कारणले संविधान हाम्रै यही दलका यही नेताहरू त्यो बेला पनि नेतृत्वमा थिए। हाम्रो विडम्बना के भयो भने दल जुन छन् हाम्रो यो जुन सोसाइटीको हाम्रो एउटा कल्चर भन्नुहोस्, हामीले जुन गर्न नसकेको हाम्रो यो पोलिटिकल पार्टीको जुन रिफर्म जुन छ, पोलिटिकल पार्टीको नेतृत्वमा उही नेताहरू बसिरहने, उही पुराना बसिरहने, नयाँ नयाँ पुस्ताहरू आउनै नसक्ने। अहिले जुन आन्दोलन भएको छ जेनजीको आन्दोलन, किन नयाँ पुस्ताको आन्दोलन भनेर हामी भन्छौँ? किनभने नयाँ पुस्ताले प्रवेशै गर्न पाएन।
एउटा कुरा भनौँ है सर, जस्तो राजनीतिक अस्थिरता भयो, अस्थिरता भएपछि 2 महिना 4 महिना 6 महिना 1 वर्ष मन्त्री प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार बढ्यो, किनभने कमाइहाल्नुपर्छ, आर्जन गरिहाल्नुपर्छ भन्ने लाग्यो, भ्रष्टाचार यति विघ्न बढ्यो। भनेपछि यदि राजनीतिक स्थिरता हुने हो भने त भ्रष्टाचार कम हुन्थ्यो कि भन्ने आशा हो। र त्यसको लागि चाहिँ यही गठबन्धन, यही हाम्रो निर्वाचन प्रणाली, यही समानुपातिक, यही प्रत्यक्ष शैली र एउटा दलले कुनै दलले स्पष्ट बहुमत ल्याउन नसक्ने अवस्थामा त यो कायमै रहने भयो, त्यसकारण संविधान बाधक भयो कि भनेको
होइन, तपाईँले होइन संविधानकोमा केही कमी न, मैले बार सुरुमै पनि भने संविधानमा कमी नभएको होइन, तर सँगसँगै जस्तो जुडिसियरी भन्नुहोस्, अब यो संविधानमा चेक्स एन्ड ब्यालेन्सको लागि संविधान आयोगहरू बनायो।
त्यहाँ थिङ्क गर्नुपर्छ कि रिथिङ्क?
अब आयोगहरू बनाउँदाखेरि यो करप्सनलाई कन्ट्रोल गर्नेको लागि तपाईँको अख्तियार दुरुपयोग आयोग, तपाईँको निवारण आयोग भनेर बन्यो। तर नियुक्ति प्रक्रिया जुन अवलम्बन गऱ्यौँ हामीले, त्यसमा के भने सबै पोलिटिकल पार्टीको मान्छेहरू त्यसमा प्रवेश गर्ने एउटा बाटो बन्यो।
नेताहरूले टीका लाएर दिने।
जुडिसियरीमा पनि त्यही भयो, अनि पोलिटिकल पार्लियामेन्टमा पनि त्यही भयो, यी सम्पूर्ण आयोगहरूमा पनि त्यही भयो। अनि भनेपछि हरेक उसमा चाहिँ के छ भने अनि त्यो उसलाई चेक गर्ने जुन निकाय, चेक एन्ड ब्यालेन्स गर्ने जुन निकाय, इन्क्लुडिङ कोर्ट, सुप्रिम कोर्ट लगायतमाथि त्यो भइसकेपछि अनि यसलाई कन्ट्रोल गर्ने जुन चेक एन्ड ब्यालेन्सको मेकानिजम जुन छ त्यो फङ्सन गर्न सकेन।
मलाई सरल रूपमा बताइदिनु न, यो निर्वाचन प्रणालीले काम ठिक छ या छैन अहिले संविधानमा व्यवस्था?
होइन, अब त यो केस होइन, हाम्रो देशमा यसले त्यति कार्य गर्न सकेन, त्यो सकेन।
सिधा सकेन।
अब यसलाई परिवर्तन तपाईँको भनाइअनुसार अब यसलाई परिवर्तन कसरी गर्ने भन्ने प्रश्न आउँछ। परिवर्तन गर्नु पर्यो भन्ने कुरा
त्यो परिवर्तन गर्नु पर्यो भन्ने आवश्यकता महसुस चाहिँ तपाईँ संविधानविदको रूपमा अब निर्वाचन प्रणालीको सन्दर्भमा रिथिङ्क जरुरी छ भन्ने लागेको छ छैन?
लागेको छ।
लागेको छैन। शासकीय स्वरूपमा जाउँ है सर, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। अब यो यही संसदको चाहिँ गोटीले, यो गणितले, सङ्ख्याले घरि अदल बदल घरि अदल बदल हुनुभन्दा एउटा प्रधानमन्त्री भयो भने 5 वर्ष चाहिँ उसलाई हटाउन नसक्ने गरेर चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ भन्ने आवाज पहिला माओवादीले राष्ट्रपतिको लागि गरेको थियो, पछि एमाले प्रधानमन्त्रीको लागि गर्यो 64 पछि, अहिले जेनजीहरूले पनि त्यो आवाज उठाइरहेका छन्। यो कतिको उपयुक्त बाटो हो या होइन?
अब यो चाहिँ मलाई लाग्छ यो बहसको विषय हो यो। म चाहिँ मलाई के लाग्दछ भने एउटा हरेक पद्धतिको एउटा डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभको र तपाईँको जस्तो अहिले अमेरिकन प्रेसिडेन्टै हेर्नुहोस् न, ट्रम्प छन्, त्योभन्दा अगाडि डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट होइन, तर उनको अहिलेको जुन अधिकार जुन किसिमको अथोरिटेरियन ढङ्गबाट उनले जुन प्रयोग गरिरहेछन् त्यो चाहिँ के अमेरिकन सिस्टममा पनि त्यहाँको कन्स्टिट्युसनले पनि त्यसलाई तपाईँको त्यहाँको पार्लियामेन्ट, त्यहाँको दुइटै कङ्ग्रेसले पनि त्यसलाई तपाईँको पूर्ण रूपमा कन्ट्रोलमा राख्न सकेको अवस्था छैन ग्लोबल्ली। हाम्रो नेपालमा पनि 47को संविधान अन्तर्गत एउटा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर तपाईँको त्यो थियो नि त, मेजोरिटी पार्टीबाट गिरिजाप्रसाद त्यसमा प्राइम मिनिस्टर हुनुभएको थियो। तर उहाँले के भने डिजल्भ गर्नुभयो पार्लियामेन्ट बिफोर the time होइन। अनि त्यसले पनि त्यो बेलामा पनि मेजोरिटी एउटै पार्टीको
त्यही भएर त 48 सालमा गिरिजाप्रसाद कोइराला चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो भने त 3672को लीला पनि सुरु हुँदैन थियो, 5 वर्ष चलाउन पाउनुहुन्थ्यो, स्थिरताको सुरुवात हुन्थ्यो होला।
हो।
अहिले प्रश्न आएको नि कुरा त्यही हो क्या, एउटा प्रधानमन्त्रीलाई 5 वर्ष चलाउन दिउँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जनताले भोट हालेर कि सांसदले भोट हालेर होइन, सम्भव छ या छैन?
होइन, मैले तल म अर्को एउटा उदाहरण दिन्छु है। अब त्यो मैले यसलाई कसरी सञ्चालन गर्छौँ त्यसमा भर पर्छ भन्ने कारण के हो भने मैले एकल तपाईँको डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ जरुरी इफेक्टिभली काम गर्दैन भन्ने कुरा भन्न खोजे होइन, तर तपाईँको लाइबेरिया हेर्नुहोस्, अफ्रिकाको लाइबेरियामा चार्ल्स टेलर भन्ने तपाईँको एउटा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट थिए। जब डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट भएपछि जब उनलाई अनअपोज यति तपाईँको प्रेसिडेन्ट कि यति उनको अथोरिटेरियनले गर्दाखेरि त्यहाँ दुईचोटि द्वन्द्व भयो। एकचोटि 2.5 लाख मान्छे त्यहाँको प्रेसिडेन्टले अर्डर गरेर तपाईँको त्यहाँको तपाईँको किनभने उसलाई हटाउने कुनै मेकानिजमै भएन। यो के हुन्छ भने राष्ट्रलाई सञ्चालन गर्ने नेतृत्वको हामीले भन्छौँ डाइरेक्टली इलेक्टेड होइन, डाइरेक्ट कानुन
होइन, हामी कहाँ कानुन त हुन्छ नि, त्यो बाहेक कार्यपालिका बाहेक व्यवस्थापिका हुन्छ, त्यो बाहेक न्यायपालिका हुन्छ, त्यो बाहेक माथि अहिलेकै व्यवस्थामा हेड अफ the state राष्ट्रपति हुन्छ नि।
हाम्रो यहाँ कानुन अहिले
त्यो साँडे जसरी प्रधानमन्त्री हिँड्न खोज्यो भने लगाम लगाउने त घोडालाई लगाम लगाउने जस्तो त मेकानिजम राज्यमा छैनन् र।
अहिले हो त्यही अहिले पनि अहिलेको मेकानिजमले काम गरेन नि होइन, अहिले पनि मेकानिजम थियो काम गरेन। त्यसैले म के भन्छु भने संसद कुनै पनि संविधान वर्केबल हुनको लागि संविधान राम्रो मात्रै भएर हुँदैन, त्यसमा तपाईँको जुन सञ्चालन गर्ने जो नेतृत्वमा पुग्दछन् तिनीहरूलाई हामीले सही नेतृत्व दिन सक्ने व्यक्तिलाई पुर्याउन सकेनौँ भने कहिलेकाहीँ जनताले पनि जिम्मेवारी लिनुपर्छ, हामीले आफू पनि।
त्यही त तपाईँ डाक्टर ढुङ्गेल यो देख्नुहुन्छ कि हुन्न कि अब बाटो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा प्रधानमन्त्रीतिरै जानुपर्छ भन्ने हो कि होइन, अझै पनि हामी संसदबाटै प्रधानमन्त्री चुन्ने बाटोतिर जानुपर्छ भन्ने हो?
म चाहिँ के भन्छु भने अहिलेको यो विषयमा
किनभने अब संशोधनको बहस त सुरु भयो।
होइन, म चाहिँ के भन्छु भने यो विषयमा हामीले यो व्यापक बहसको विषय हो। यो विषय चाहिँ के छ भने जस्तो हामी ती छिमेकी इन्डियामा हेरौँ होइन, तपाईँको त्यहाँ एउटा सिस्टम त वर्क गरिरहेछ, होइन। अब तर के छ भने हामीले जुन पार्लियामेन्ट्री सिस्टम जुन अपनायौँ यहाँ फङ्सन गरेको छैन सुरुदेखि। अब तपाईँले जुन भन्नुभयो डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ एउटा अप्सन हो, त्यसलाई कुनै शङ्का मान्नु पर्दैन। तपाईँले भने जस्ता यसका कैयौँ गुणहरू छन्, तर यसका अवगुणहरू पनि छन्। यस विषयमा हामीले अहिलेको जुन यो सिस्टमलाई जुन परिवर्तन गर्नको लागि मलाई लाग्दछ यसका जो सबै पक्षहरूलाई राम्रोसँग विश्लेषण गरेर इभन जेनजीका साथीहरूले पनि प्रतिनिधित्व गरेको एउटा बडीमा यसको व्यापक छलफल गरेर अनि हामीले यदि त्यो जाने हो भने त्यसलाई के के किसिमको चाहिँ भन्नुभयो नि त्यसलाई हामीले कन्सटेन्ट चेक एन्ड ब्यालेन्सको मेकानिजम के के राख्नुपर्छ संविधानभित्र, त्यसको रूपमा व्यापक छलफल गरेर हामी जानको लागि तयार हुनुपर्छ। यो डिबेटको विषय हो र यसलाई हामीले ओपन, ज्यादै ओपन र खुला
यसरी बुझौँ, तपाईँको कुरालाई मैले यसरी बुझेँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बाटोमा जान सकिन्छ, तर त्यो कार्यकारी प्रमुख अधिनायकवादी चाहिँ नहोस्, डिक्टेटर नबनोस्।
हो।
त्यसका केही प्रावधानहरू संवैधानिक रूपमै संविधानका चाहिँ नि धाराहरूमा काहीँ कतै व्यवस्था गरेर गइयो भने त्यो बाटोमा जाँदा पनि फरक पर्दैन भन्ने हो।
मैले यस त्यो मैले भन्न खोजेको के हो भने कुनै पनि हामीले सिस्टम हामीले अवलम्बन गर्दाखेरि त्यो सिस्टमसँग जोडिएका विषयहरू, त्यो सिस्टमसँग लागू हुनुपर्ने अन्य संस्थागत विषयहरूलाई पनि हामीले ध्यान दिएर अगाडि बढाउन सकेनौँ भने कुनै पनि सिस्टम एकलौटी ढङ्गबाट राम्रो भनेर अथवा नराम्रो भनेर हामीले त्यसलाई डाइरेक्टली तपाईँको आक्षेप लाउन सकिँदैन। तर यसो के छ भने त्यो सँगसँगै जोडिएको के हुन्छ भने हामीले त्यसलाई चेक एन्ड ब्यालेन्सको मेकानिजम कसरी लान्छौँ र त्यहाँ कस्तो मान्छे नियुक्ति गर्छौँ, सही ठाउँमा सही व्यक्ति हामीले नियुक्त गर्न सक्दैनौँ भने त्यो पनि फेल खान्छ। त्यसैले म के
अब राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय सभालाई विज्ञहरूको चाहिँ सभा बनाउनुपर्छ भन्ने कुरामा त तपाईँको दुई मत रहेन। नेताहरूले आफ्ना श्रीमती, आफ्ना छोरछोरी, आफ्ना भाइ भतिजा अथवा पैसा दिने ठेकेदार, व्यापारी यी सबैलाई चाहिँ नि टिका लाएर राष्ट्रिय सभाको सदस्य बनाउने भन्दा
त्यसको त उद्देश्य त्यो थिएन नि त, होइन?
थिएन नि त। विज्ञ नै आउनुपर्छ, राम्रै मान्छे आउनुपर्छ भन्ने नै हो।
हो, एक्ज्याक्टली तपाईँको।
यो अर्को एउटा कुरा आएको छ नि डाक्टर साहब, जस्तो
अनि म यसमा पनि तपाईँलाई म भन्छु, यसमा पनि म भन्छु, जस्तो के हुन्छ भने हामीले यो बाई क्यामेरल लेजिस्लेचर हामीले छान्यौँ है। यही एक्सपेरिमेन्ट हामीले अन्य मुलुकमा पनि कम्पेरिटिभली हेऱ्यौँ भने डेनमार्कमा तपाईँको के भने पहिला बाई क्यामेरल ट्राई गरे, फेरि युनिक्यामेरलमा आए, फेरि बाई क्यामेरलमा गए, अन्तिममा गएर के गरे भने उनीहरूले यो एक्सपेन्सिभ सिस्टममा जानुभन्दा त्यो स्वच्छ रूपमा जानलाई हामीले जुन उद्देश्यले हामी सेकेन्ड च्याम्बर हामी गठन गर्दछौँ, जुन अहिले इथोपियामा गरिएको छ तर वर्क गरिरहेको छैन राम्रोसँग। भन्दाखेरि हामीले नेपालको कन्टेक्स्टमा जुन कन्टेक्स्टमा हामीले इन्डिया, चाइना र अरू छिमेकी मुलुकहरूको र हामीले अन्य मुलुकहरूको पनि एक्सपिरियन्सलाई हामीले ध्यानमा दिएर र हाम्रा किसिमका जुन कुन किसिमको पोलिटिकल पार्टी छ त्यो सबैलाई दिएर लिएर हामीले ध्यानमा दिएर हामीले कुनै पनि सिस्टम अवलम्बन गऱ्यौँ भने त्यो चेक एन्ड ब्यालेन्स हो। जस्तै तपाईँको भन्नुहोस् न, हामी जुडिसियरी स्वतन्त्र एकदम पावरफुल जुडिसियरी बनाएको छैनौँ, भेरी पावरफुल जुडिसियरी। अब त्यो यो पावरफुल जुडिसियरी हुँदाहुँदै पनि त्यहाँ हामीले जुडिसियरीदेखि हाम्रो ज्यादै पोलिटिसाइज भयो भनेर हाम्रो हरिकृष्ण कार्कीजीको तपाईँको रिपोर्टै छ र करप्सन त्यहाँ प्रिभेल गरेको छ भनेर भनेको छौँ। अब त्यो के होइन?
यो त देखिएकै कुरा छ नि, काङ्ग्रेसका न्यायाधीश, माओवादीका न्यायाधीश, एमालेका न्यायाधीश जहाँ जहाँबाट संसदीय सुनवाई भएर आउँछन् अनि सिफारिस हुँदाखेरि त्यो न्यायालयलाई माथि लागेको दाग पनि कस्तो छ भने कुनै न्यायाधीशको अनुहार हेऱ्यो भने एमालेको न्यायाधीश, एमालेको भागको प्रधान न्यायाधीश, यस्तो छ नि अवस्था त कतिपय।
एक्ज्याक्ट
त्यही भएर त जेन्जीहरूको आन्दोलन किन यहाँसम्म आयो भने चरम अराजकता राजनीतिक दलले नै निर्वाह गरेर चरम बिचौलियाको काम त राजनीतिक दलले निर्वाह गरे नि डाक्टर साहब।
गरे त्यही त। त्यस कारणले अब यहाँ के छ भने तपाईँको पोलिटिकल सिस्टममा जाने बित्तिकै के हामीले दलीय व्यवस्था निर्दलीय पनि ट्राई गरे हो, दलीय व्यवस्था त दलीय व्यवस्थामा जानु पर्यो। अब यो दललाई कसरी सुधार गर्ने, त्यो डिबेटको विषयमा तपाईँले जुन भन्नुभयो तपाईँको directly elected executive, parliamentary system, जुन पार्लियामेन्ट जुन हामीले अथवा कङ्ग्रेस भनौँ
र सांसदहरू मन्त्री बन्न नपाउने भन्ने गर्न सकिँदैन।
त्यो पनि हुनसक्छ। त्यो पनि डिबेटमा तपाईँको संसदको छलफलमा हुँदाखेरि एकदम त्यो एकदम तपाईँले ठिक भन्नु
सांसदको काम कानुन बनाउने, जनचासोका विषय उजागर गर्ने, सरकारलाई अकाउन्टेबल बनाउने, तर त्यही सांसद चाहिँ मन्त्री बन्न नपाउने भन्यो भने अलिक अझ राम्रो हुन्छ कि?
सकिन्छ।
त्यो सम्भव छ?
त्यो छलफल पनि त्यो एकदम सम्भव छ। त्यो मलाई लाग्छ नेपालको कन्टेक्स्टमा त्यो एउटा राम्रो एउटा व्यवस्था हुनसक्छ, जुनमा के भने प्राइम मिनिस्टर इलेक्टेड भइसकेपछि संसद बाहिरका मान्छेहरूलाई सेलेक्टेड, अब तपाईँले अब त्यो छान्दाखेरि यदि प्राइम मिनिस्टर राम्रो छानिएन भने फेरि त्यस्तै पर्छ, प्राइम मिनिस्टरले छान्ने मान्छे फेरि त्यहाँ मन्त्रीहरू हुन सक्छन्। हामीले जुन किसिमको हेऱ्यौँ हामीले अपरा हाउसको तपाईँ जुन किसिमको मान्छे प्रतिनिधि सभामा जुन मनोनित पुगेर तपाईँको नोमिनेट गरेर लागेको व्यक्तिको फेसेसहरू जुन हेरेर हामी आज हामी दुःख मानिरहेछौँ, जुन जेनजीहरूले पनि त्यही विषयलाई उठाइरहेका छन्। त्यो हाम्रो चाहिँ के छ भने जो नेतृत्वलाई हामीले सही नेतृत्व दिलाउने कसरी, यो नेतृत्व छान्ने प्रक्रियामा हामीहरूको कहीँ न कहीँ
हामी 5 वर्षको जुन डराइरहेको छौँ नि प्रोफेसर, जस्तो एउटा डिक्टेटर टाइपको अथवा अयोग्य चाहिने काम गर्न नसक्ने व्यक्ति बाई the way छानिएर आयो भने त 5 वर्ष हाम्रो डुब्छ भन्ने तपाईँको चिन्ता होइन त?
त्यो मेरो त्यो चिन्ता पनि होइन। तपाईँको के हुन्छ भने त्यो कुनै गलत नेतृत्वलाई हामीले छान्यौँ भने मेरो चिन्ता होइन।
होइन
मलाई तपाईँको डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभप्रति मेरो अब्जेक्सन होइन, म तपाईँलाई भनिरहेको छु। तर त्यो फङ्सन गर्छ भन्ने कुरा हाम्रो देशमा जुन ढङ्गबाट अहिलेको सिस्टम फङ्सन गरेन, पोलिटिकल पार्टीको लिडरसिप, हामीले गरेको चेक एन्ड ब्यालेन्सको मेकानिजम, हामीले कतिवटा लु भन्नुहोस्।
होइन, यो सिस्टमले अब प्रभावकारी काम गर्न सकेन भन्ने त प्रमाणितै भयो नि भनेर मैले नम्र निवेदन गरेँ भने 48 साल यता नै बनेका अहिलेको यो 30-35 वर्षको अवधिमा झन्डै झन्डै 20-22वटा 25वटा सरकार प्रधानमन्त्री विभिन्न समयमा बने, औसतमा 1 देखि 1.5 वर्षभन्दा एउटा प्रधानमन्त्रीको आयु छैन प्रधानमन्त्रीको। भनेपछि यो सिस्टम संसदीय व्यवस्थाको संसदबाटै प्रधानमन्त्री छान्ने, मन्त्री छान्ने, गठबन्धन सरकार बन्ने, संस्कार बन्ने, यो चाहिँ असफल साबित भयो भन्न त सक्यो नि, सकेन?
तपाईँ एउटा कुरा भन्नु, तपाईँले अनि म त्यसमा पनि मेरो प्रश्न छ। हेर्नुहोस्, एउटा 15 सालको संविधान सर आइभर जेनिङ्स वर्ल्डको one of the best constitutionalist भन्थ्यो तपाईँको ब्रिटेनको, उनले आएर उनलाई एक्सपर्टको रूपमा यहाँ मगाइएको थियो। उनले ड्राफ्ट गरेको प्रिलिमिनरी ड्राफ्ट मैले पनि तपाईँको कन्स्टिट्युसनको तपाईँको पिएचडीको थेसिस लेख्दाखेरि त्यो उपयोग गरेको थिएँ। मैले त्यो एउटा धेरै अमूल्य ड्राफ्ट फेला पारेको थिएँ। उनले बनाएको ड्राफ्ट अनुसारको गभर्मेन्ट, बीपी कोइरालाको गभर्मेन्ट 18 महिनाभन्दा बढ्ता टिक्न सकेन नेपालमा हो। त्यसै तपाईँ त्यसै चाहिँ पञ्चायत व्यवस्था होइन, त्यो बेला त्यही भनिरहेको छु।
त्यो त राजा महेन्द्रको महत्वाकांक्षा थियो नि त।
त्यसपछि
दुईटा टावरिङ पर्सनालिटी एउटै समयमा जन्मिए के
होइन, त्यो हामीले एक एउटा कारण त दिन सकिन्छ, म कारण हामी खोज्दै गरेन, कारण जति पनि दिन सकिन्छ। तर मैले के भनिरहेको छु भने सिस्टम हामीले फलो गर्दाखेरि जस्तो के भने त्यो अहिले त्यसपछि पञ्चायत व्यवस्था लामो पिरियडसम्म गयो, तर के भने 46 सालको जुन संविधान आयो, 47 सालको जुन संविधान आयो, त्यो संविधान कम्पेरिटिभली बेटर थियो, मच बेटर है। त्यो दलीय व्यवस्थाको पनि थियो, त्यसो राजालाई तपाईँको एउटा सेरेमोनियल किङ भनेर राखिएको पनि थियो। तर के भने त्यस अन्तर्गत पनि त तपाईँको त्यो व्यवस्था टिक्न सकेन। त्यो के हुन्छ भने हाम्रो पोलिटिकल लिडरसिप र पोलिटिकल जुन कल्चर हामीले डेभलप गरेका छौँ, त्यो कल्चर चाहिँ तपाईँको यदि हाम्रो कन्स्टिट्युसन र हाम्रो पोलिटिकल कल्चर र हाम्रो सोसाइटीको ऊ र लिडरसिपको ऊ लेभल ब्यालेन्स हुन सकेन भने कुनै पनि कन्स्टिट्युसन हाम्रोसँग टिक्दैन। त्यसैले मैले के भनिरहेको छु भने जुन जेनजी हाम्रो नयाँ पुस्ताले जुन आन्दोलन सुरु गर्नुभएको छ र उहाँले जुन माग राख्नुभएको छ त्यसलाई मोर इफेक्टिभली प्रभावकारी बनाउनलाई उहाँहरूलाई समावेश गरेर यो व्यापक छलफलपछि हामीले निर्णय गर्नुपर्छ। जस्तो अहिले भनौँ एकदम
परिपक्व ढङ्गले, होइन? यसो एउटा कुरा सोधौँ, अहिले त आन्दोलन भयो, अब अन्तरिम सरकार छ, जस्तो अघि नै मैले भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होला, प्रदेश खारेज, प्रदेश जरुरी छ, प्रदेश जरुरी छैन भन्ने मागहरू आयो नि, तपाईँ के भन्नुहुन्छ?
होइन, मलाई त्यसमा म पनि यदि मलाई पनि भोट गर्ने भन्ने हो भने यो प्रदेशलाई यस किसिमसँग भेरी एक्सपेन्सिभ भइरहेछ, त्यसले फङ्सन गर्न सकेको छैन। लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको जुन फेडरल हामीले इन्टिटीको रूपमा यसलाई अलिकति मोडिफाई को रूपमा लानुपर्छ र मलाई लाग्दछ यो प्रोभिन्सियल गभर्मेन्टकोले आफ्नो जस्टिफिकेसन प्रमाणित गर्न सकेको छैन।
प्रदेश जरुरी छैन।
जरुरी छैन भन्दाखेरि कयौँ त्यही किसिमको प्रोभिन्स जस्तो
प्रोफेसर डाक्टर सूर्य ढुङ्गेललाई पनि लाग्छ कि प्रदेश जरुरी छैन,
हाम्रो देशमा राम्रोसँग फङ्सन गर्न सकेन। जस्तो म भन्छु साउथ अफ्रिकामा पनि
होइन? ठिक छ, मैले बुझेँ कि अहिलेको अवस्थामा जेनजीहरूले प्रदेश जरुरी छैन भने तपाईँ पनि त्यसमा सहमत हुनुहुन्छ।
त्यो एकदम त्यसमा मलाई लाग्छ त्यसलाई हामीले रिथिङ्क गर्नुपर्छ, रिभाइज गर्नुपर्छ।
विकेन्द्रीकरणलाई अझै बढावा दिनु पर्यो, स्थानीय त्यही त विकेन्द्रीकरणलाई भने मैले
केन्द्रीकरण होइन, तपाईँको विकेन्द्रीकरण हो,
डिसेन्ट्रलाइजेसन।
डिभोल्युसन अफ गभर्मेन्ट भनौँ न, डिभोल्युसनलाई।
अब यो सबै कुरा खैर ती दुइटै विभिन्न खालका स्कुल अफ थटहरू छन् होइन, तर अहिले जेनजीले यी मागहरू जे जसरी उठाइरहेका छन्, जसमा तपाईँ र म अहिले छलफल गरि नै रहेका छौँ, अब यो अन्तरिम सरकारले यी मागहरू सम्बोधन गर्न सक्छ? संविधान संशोधनका शासकीय स्वरूप अथवा निर्वाचन प्रणाली अथवा यो तीन तहका सरकारका कुराहरू यो जे जे उठेका छन् नि, सुशीला कार्कीको नेतृत्वको सरकारले यो सक्छ या सक्दैन सम्बोधन?
अब यसलाई तपाईँले बडो स्ट्रेट रूपमा यो अप्ठ्यारो क्वेसन अब तपाईँ नै के ठान्नुहुन्छ भनेर मैले तपाईँलाई पनि प्रति प्रश्न गर्न सक्छु है, किनभने तपाईँ मिडियाको जब सबैसँग तपाईँ छलफल गर्नुहुन्छ। मलाई के लाग्दछ भने अहिलेको बेलामा यो परिस्थितिमा यो क्राइसिस जुन भयो र जुन एक्सट्रिम सिचुएसनमा जान लागेको थियो त्यो छनौट राइट पर्सनको भएको छ, सुशीला कार्कीको है।
सुशीला कार्कीको?
अब उहाँले गर्नुपर्ने, उहाँलाई अब फागुन 21 गते तपाईँको चुनावमा तपाईँ एकतिर जानुपर्ने भनेर भनेको छ, अर्कोतिर जेएनजीको जुन तपाईँले जेएनजीको जुन तपाईँहरूले उनीहरूले डिमान्डको जुन हामीले गरिरहेका छौँ एकल गाउँ, यो सबै कुरा परिवर्तनको लागि व्यापक बहस सबै समित भएको बहस नगरिकन त्यो डिरेक्सनमा जाने हो भने त्यो छोटो समयभित्रमा यसमा कसरी परिवर्तन ल्याउने, संविधानको मोडिफिकेसन कसरी गर्ने, नयाँ संविधानको यो त्यस इलेक्सन गराउने प्रोसेस कसरी ल्याउने, त्यो सिस्टम नै तपाईँले जुन डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ जुन हामीले छनौट गर्छौँ भन्ने जुन उनीहरूको माग छ, उनीहरूको त्यसलाई एकोमोडेट गर्नलाई कन्स्टिट्युसनमा कुन किसिमसँग रिभाइज र रिफर्म गर्नुपर्छ, त्यो प्रोसेस के हुनुपर्छ भन्ने यो व्यापक कुराहरूको छलफलको विषय हुन्छ। त्यस कारणले अब सुशीला कार्कीजीले को लिडरसिपमा जुन आएको छ र यसमा मलाई लाग्छ या टिम राम्रो, त्यो उहाँले राम्रो टिम उहाँलाई दिनुपर्छ र बनाउनुपर्छ। राम्रो टिम भयो भने म भन्छु कन्डिसनल राम्रो टिम भयो भने र अहिलेका जुन जति इन्स्टिट्युसनलाई फेरि रिभाइभ गरेर त्यहाँ लानु ठुलो चुनौतीको विषय छ। फेरि तपाईँको इलेक्सन भन्ने बित्तिकै भेरी एक्सपेन्सिभ भेन्चर। अब त्यसलाई
मलाई अझ सिधा लेम्यान प्रश्न सोधेँ मैले, आम सर्वसाधारणको तर्फबाट
तपाईँ लेमन कहाँ हुन्छ र?
जान्न मन लाग्यो कि सर, के भनेदेखि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सन्दर्भमा, प्रदेश राख्ने नराख्ने सन्दर्भमा, संसदबाट प्रधानमन्त्री सांसदहरू मन्त्री बन्ने नबन्ने सन्दर्भमा यो फागुन 21 गते जुन निर्वाचन प्रस्ताव गरिएको छ, योभन्दा अगाडि नै यसको निर्क्योल लागेर मान्नुहोस् फागुन 21 गते प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि चुनाव हुन सक्ने अवस्था रहन्छ रहँदैन?
मलाई लाग्छ यो चुनौतीपूर्ण छ है। अब युद्ध स्तरमा हाम्रो सुशीलाजीको जुन नेतृत्वमा गभर्मेन्ट बनेको छ र सबैको सहयोग त्यसमा जुटाउन सकिन्छ भने र उहाँले सहयोग लिन सक्नुहुन्छ भने र त्यो टिम राम्रो पाउनुभयो भने मलाई लाग्छ त्यो डिरेक्सनमा जान सकिन्छ। तर यो सबै परिवर्तन गरेर संविधानलाई पनि मोडिफाई गरेर मलाई लाग्छ कम्तीमा एक वर्ष लाग्न सक्छ, कम्तीमा।
फागुन 21 भन्दा अगाडि अथवा चुनावभन्दा अगाडि संविधान संशोधन सम्भव छ या छैन
मैले धेरै गाह्रो देखाएको छु, एकदम एकदम अप्ठ्यारो छ, छैन अप्ठ्यारो छ।
कानुनी रूपमा, संवैधानिक रूपमा? किन संसद छैन भनेको विकल्प के? अध्यादेश?
अध्यादेशले त अध्यादेश संविधान होइन है, हामी संवैधानिक व्यवस्थामा
अनि कसरी संसद त अहिले छैन, संसद नभएको अवस्थामा जस्तो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजीहरूको माग चाहिँ म फागुन 21 भन्दा अगाडि, चुनावभन्दा अगाडि नै सम्बोधन गरौँ गर्छु भन्नुभयो भने त्यसो भए कतिको
होइन। एउटा कुरो के हो होइन, एउटा कुरो के छ भने तपाईँले यसलाई हामीले अहिलेको संविधानको परिधिभित्र रहेर गर्ने कोसिस गर्ने हो कि यसलाई पहिला रिफर्म गरेर अनि त्यो रिफर्म अनुसार गर्ने हो भने कन्स्टिट्युसनल रिफर्म भन्ने बित्तिकै अहिलेको लेजिस्लेटिभले तपाईँको अध्यादेशबाट कन्स्टिट्युसनल रिफर्म हुँदैन
यही संविधानभित्रै रहेर गर्नु पर्यो नि, सरकारै यही संविधानभित्र रहेर छ, देशै यही संविधानभित्र चलिरहेको छ
हो। भनेपछि त्यो त्यसैले यो संविधान कन्स्टिट्युसनल रिफर्मको लागि एउटा भन्नुहोस् न, हामीले जस्तो अहिले तपाईँ बङ्गलादेशमा म तपाईँलाई उदाहरण दिन्छु, एउटा उनीहरूले एउटा चार्टर अफ कन्स्टिट्युसनल रिफर्म भनेर तयार उनीहरूले बुँदा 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 अनुसार तयार गरिरहेछन्। र तपाईँको के छ भने यदि हामीले रिफर्म गर्ने हो भने तपाईँ तिनटै कुरा बडो महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभएको छ, इम्पोर्टेन्ट छ देशको लागि। जस्तो फेडरलिजमको कन्टेक्स्टमा तपाईँको प्रोभिन्सियल गभर्मेन्टको यो उपादेयताको बारेमा प्रश्न उठिसकेको छ, त्यसमा रिकन्सिडर गर्नुपर्ने भयो। त्यस्तै डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ बनाउने कुरामा अहिले तपाईँको पार्लियामेन्टले चुन्छ, तपाईँको राष्ट्रपति छ। अब त्यो राष्ट्रपति र प्रधानमन्त्रीको बिचको रिलेसन हामीले राष्ट्रपति मात्रै राख्ने हो कि प्रधानमन्त्री राष्ट्रपतिलाई पनि राखेर प्राइम मिनिस्टरलाई चाहिँ हामीले एक्जिक्युटिभ इलेक्टेड डाइरेक्टली बनाउने हो, त्यो कन्स्टिट्युसनल प्रश्न छ, त्यो पोलिटिकल प्रश्न पनि हो है। दोस्रो हो। अनि तेस्रो चाहिँ फेरि के छ भने यत्रो हो, अहिलेको जुन माग अर्को पनि छ, तपाईँले भ्रष्टाचार सँगसँगै अर्को पनि माग के छ भने तपाईँको जुन यत्रो विध्वंस गर्ने, जसले अपराध गर्यो, यत्रो मान्छे मार्यो, उनीहरूमाथिको तपाईँको इन्भेस्टिगेसन गरेर उनीहरूलाई पेनलाइज पनि गर्नुपर्ने छ, किन यत्रो व्यापक रूपमा ह्युमन राइट्सको भायोलेसन भएको छ, त्यसलाई फेरि हामीले सही ढङ्गबाट त्यसलाई कसरी सम्बोधन गर्ने त्यो पनि गर्नु परेको छ। त्यो टास्क कसलाई गर्नु परेको छ भने अहिले टोटल स्ट्रक्चर सिस्टम गभर्मेन्टको तिनटै इन्स्टिट्युसनको स्ट्रक्चर छैन, हामीसँग रिसोर्स छैन, फेरि त्यहाँ इलेक्सनै गर्नु पऱ्यो भने कहाँबाट ल्याउने, यी सबै चुनौती पर्नु भएको हुनाले सुशीला कार्कीजीको जुन मनोनित जुन गभर्मेन्ट भएको छ उहाँ ठुलो जिम्मेवारी छ र मलाई लाग्छ उहाँ राइट पर्सन
यसरी बुझौँ, सजिलोसँग बुझ्दा चुनाव अगाडि जेन्जीहरूले उठाएको मागको सम्बोधन गर्न चाहिँ अहिले संवैधानिक रूपले सङ्कट छ, चुनौतीपूर्ण छ, सम्भव छैन।
होइन। त्यो सम्बोधन गर्नतिर उन्मुख हुन सकिन्छ, प्रक्रिया सुरु गर्न सकिन्छ,
होइन, म भनेको फागुन 21 गते प्रत्यक्ष सिधा भन्दा फागुन 21 गते यदि चुनाव भयो भने चुनावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपतिको चुनाव हुन सक्दैन,
बडो गाह्रो छ,
किनभने तपाईँ भन्नु अध्यादेशबाट यी सबै कुराहरू गर्न सम्भव छैन।
सही छैन।
यदि पोलिटिकल कन्सेन्सस भयो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू चाहिँ ल गरौँ न त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ, प्रदेश एकछिनलाई मान्नुहोस् है, मान्नुहोस् भनेको मैले, प्रदेश खारेज गरौँ नगरौँ अथवा यो गरौँ नगरौँ भन्नलाई यदि यो अन्तरिम सरकार, राष्ट्रपति, जेनजीहरूको समूह र राजनीतिक दलहरू एउटा ठाउँमा आए भने अझै पनि ठाउँ छ कि कठिन छ?
एउटा हेर्नुहोस्, तपाईँ एउटा त्यस्तो तपाईँले के कुरा गर्नु, तपाईँले अर्कै इस्यु उठ्छ, यसलाई म दुईवटासँग जोड्छु। तपाईँले होल नेसन नै भन्दाखेरि हाम्रो अस्तिको आन्दोलन सुरु गर्ने युवा पुस्ता, अरू त्यससँग जोडिएका अरू कयौँ छन्, अहिले भएका इन्स्टिट्युसन, नेपालका एक्सपर्ट वा पोलिटिकल पार्टीहरू तपाईँको नेताहरूले कयौँ उनीहरूले जुन गलत गरे तापनि अरू युवा, किनभने पोलिटिकल प्रोसेसमा त अरू कयौँ या पार्टी पोलिटिकल पार्टीहरू छन्, त्यसका राम्रा मान्छेहरू पनि छन् त्यसमा कयौँ, त्यसमा तपाईँको कयौँ तपाईँको भ्रष्टाचारी पनि देखिएका छन्। भन्दाखेरि यी सबै मान्छे र एउटा नेसनल कन्सेन्सस तपाईँले जुन भन्नुभयो नेसनल कन्सेन्सस गर्न यो अहिलेको आन्दोलनकारी र सम्पूर्ण देशका अन्य स्टेक होल्डर र इन्टरनेसनल कम्युनिटी पनि एउटा बडो इम्पोर्टेन्ट कुरालाई हामीले बिर्सनु हुँदैन। भोलि तपाईँको यहाँ हामीलाई पैसा चाहियो है इन्टरनेसनल कम्युनिटी, किनभने यो जम्मैको पछाडि तपाईँले एउटा कुरा तपाईँले
मैले बुझेँ, जियो पोलिटिकल पर्सपेक्टिभ भेरी इम्पोर्टेन्ट छ।
त्यति इम्पोर्टेन्ट होइन, तपाईँले छोड्नु भएको छ कि भने तपाईँलाई यो जुन यो अहिलेको अस्तिको हामीले जेनजीको आन्दोलनको त कुरा गऱ्यौँ, के त्यो आन्दोलन मात्रै यो अस्तिको जुन परिणामहरू जुन देखिए त्यो आन्दोलन मात्रै त्यसो कारण थियो त? त्यसो पछाडि अरू कारण थिएन? पोलिटिकल पार्टी प्राइम मिनिस्टरहरूले गभर्मेन्टले किन तपाईँको क्विकली एक्सन लिन सकेन? गभर्मेन्ट के हेरेर बसिरहेको थियो? अब यसो पछाडि उहाँको हामीले डिप्लोमेटिक मिसनहरूको हाम्रो डिप्लोमेसी हाम्रो त्यसको पछाडिको कारणहरू पनि हामीले कति विश्लेषण गरेका छौँ। एउटा के भने हामीले आन्दोलन एउटा कारण हो, आन्दोलन पछाडिका अरू कारणहरू, अरू स्टेक होल्डर, अरू एक्टरहरू, हाम्रो ग्लोबल एक्टरहरू, किनभने नेपालको पोजिसन
हो, तपाईँ जता अब आज म यता जोड्दै जसरी हेर्दा नि चुनौतीपूर्ण चाहिँ छ।
छ एकदमै चुनाव
अनि अर्को एउटा बताउनुहोस् न, जस्तो अहिलेको सरकारको मेजर तीनवटा म्यान्डेट देखिन्छ, एउटा त चुनावै गराउने भयो, अर्को भ्रष्टाचार निवारण गर्नको लागि एउटा चाहिँ महत्त्वपूर्ण न्यायिक अब त्यस्तै खालको चाहिँ आयोग बनाउने कुरा, अर्को चाहिँ अहिले जति जनधनको क्षति भएको छ त्यसको उच्चस्तरीय एक खालको चाहिँ नि छानबिन आयोग बनाउने कुराहरू छ र कार्यान्वयन र कारवाही गर्ने कुराहरू छ। यो गर्नको लागि त यो अन्तरिम सरकारलाई अध्यादेश त टेक्नै पर्छ होला, अध्यादेश मार्फत त कानुन ल्याउनै पर्छ होला, त्यो सम्भव छ।
होइन, त्यो त सम्भव छ, त्यो त सम्भव छ, त्यो सम्भव छ।
अब तपाईँ राष्ट्रपतिको समेत सल्लाहकार भइसक्नु भएको, खास गरेर डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपति, उहाँ राष्ट्रपति हुँदा तपाईँ चाहिँ उहाँको कानुनी सल्लाहकार, संवैधानिक सल्लाहकार हुनुहुन्थ्यो होइन? 7 वर्ष, 7 वर्ष भनेपछि अब रामचन्द्र पौडेल अहिलेको सम्माननीय राष्ट्रपतिज्यू र अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू अध्यादेश सरकारले लिएर जाला, त्यो त प्रमाणीकरण राष्ट्रपतिले गर्नु पर्ला।
7 वर्ष
यो बीचमा उहाँहरूको केमिस्ट्री मिल्ने कुराले अघि मैले भनेको तीनवटा म्यान्डेट यो सरकारले जे गर्नुपर्ने छ महत्त्वपूर्ण रूपमा, यो गर्ने कुरामा कतिको अर्थ राख्छ? राष्ट्रपतिको सल्लाहकार भइसकेको भएर त्यो पर्सपेक्टिभ बताउनु त।
होइन। यो के छ भने राष्ट्रपतिले जसरी अस्ति भनौँ न यो अहिले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको रूपमा अहिलेको सन्दर्भमा जेएनजीको माग अनुसार यो तपाईँको यो डिरेक्सन राष्ट्रलाई अलिकति यो फेरि ब्याक राइट ट्र्याकमा राखौँ भन्नको लागि जुन इनिसिएसन राष्ट्रपतिबाट भयो, अब त्यसले एउटा तपाईँको के छ भने त्यो विश्वास दिलाएको छ, त्यो हुनैपर्छ। किनभने हेड अफ the state र हेड अफ the एक्जिक्युटिभको बिचमा र सँगसँगै अरू एक्टरहरू जस्तो तपाईँको सुरक्षा निकाय यसपालिको उसमा सुरक्षा निकाय पनि तपाईँको लास्ट मोमेन्टमा यदि नआएको भए अरू विध्वंस हुन्थ्यो होला है। यो सबै कुराहरूमा तपाईँको ट्र्याकमा राख्नको लागि अब तर के छ भने म एउटा कुरा तपाईँसँग के रिक्वेस्ट गर्नु चाहन्छु भने हामीले यो नेसनको फ्युचरको लागि हामीले एउटा रोड म्याप तयार गर्नुपर्ने अवस्था आएको छ अहिले। त्यसमा इमिडिएटली तपाईँले भने जस्तो तिनवटा कुरा एड्रेस गर्नुपर्ने भन्ने कुरा जेएनजीका अहिलेको युवा पुस्ताको माग छ, त्यसलाई सम्बोधन गर्दै, त्यसलाई तपाईँको पनि सम्बोधन गर्दै देशको फ्युचर अब हाम्रो कन्स्टिट्युसन र पोलिटिकल बाटो के त भन्ने कुरामा चाहिँ उहाँहरू समेतले संलग्न गरेर एउटा व्यापक डिबेट
एकछिनलाई मान्नुहोस्, प्रधानमन्त्रीले के भन्नुभएको छ र पहिला पनि भन्नुभएको छ, अहिले पनि भने, जो जो यस घटनामा संलग्न छन् जतिसुकै ठुला मान्छे हुन् छोडिँदैन, तिनलाई कठघरामा ल्याइन्छ भन्नुभयो। अथवा भ्रष्टाचार गरेका जतिसुकै ठुला हाई प्रोफाइल हुन्, अब अख्तियार छँदै थियो नत्र त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदै थियो। हामीले अख्तियारमाथि के आरोप लगाइरह्यौँ र आरोप खेपी पनि रहेको छ भने अख्तियारले यी नेताकै मान्छे त्यहाँका प्रमुख आयुक्तहरू छन्, तिनले नेतालाई के कारवाही गर्छन् भनेर न अहिले अब एउटा अर्को आयोग बनाउनु पर्ने होला अथवा यो गर्नुपर्ने होला त्यो गर्नुपर्ने होला, एकछिनलाई मानौँ। भनेपछि भोलिको दिनमा ती नेताहरू सबै कठघरामा आए, दायरामा आउनुपर्ने अवस्था आयो र त्यही खालको अध्यादेश चाहिँ सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले राष्ट्रपति कहाँ लग्यो भने राष्ट्रपतिले प्रमाणित गर्नु होला नहोला, कानुन जारी गर्नु होला नहोला, त्यहाँनिर राष्ट्रपति र प्रधानमन्त्री बीच क्लास आउला कि इन्ट्रेस्ट बाजिएला कि, त्यस्तो अवस्थामा मैले सोध्न खोजेको प्रश्न चाहिँ मन्त्री परिषदबाट गएको अध्यादेश राष्ट्रपतिले जारी गर्नै पर्छ एक दुईचोटि फर्काएर भए पनि भन्ने हो या राष्ट्रपतिले होल्ड गर्न सक्छन्?
तपाईँ दुईवटा कुरा अस्ति पनि होल्ड गरिसक्नुभयो, म यसमा दुईवटा जोडिएको छ। एउटा मैले पहिला पनि भने सुशीला कार्कीजीको एज प्राइम मिनिस्टरको नियुक्ति यो क्राइसिसको पिरियडमा भयो होइन, उहाँले कस्तो किसिमको टिम पाउनुहुन्छ र सँगसँगै कुनै पनि राष्ट्रको तपाईँको सिरियस तपाईँको मुभ गर्दाखेरि त्यो टिमले राष्ट्रिय कन्सेन्सस बढाउन र यो जुन आन्दोलनकारीहरूलाई पनि सँगै लिएर र यो पोलिटिकल फोर्सेसहरूलाई सँगै लिएर कोसिस गरेन भने फेरि अर्को एक्सिडेन्टमा हामी पुग्न सक्छौँ। त्यो कुरा विचार गर्नुपर्ने अवस्था आउँछ कुनै पनि तपाईँको राज्यलाई सञ्चालन गर्ने व्यवस्थाको लिडरसिपहरूले। त्यसकारणले भविष्यको हामीले राष्ट्रको अलि दूरगामी तपाईँको बाटो एउटा कोर्दाखेरि तपाईँको रोडम्याप तयार गर्दाखेरि तपाईँको जस्तो जर्नलिजमकै तपाईँको अहिले त्यो सँगसँगै त्यो पनि त एउटा इस्यु थियो नि त, तपाईँको यो सञ्जालहरू सामाजिक सञ्जालहरूको पनि त यो कारण यो अहिले म त्यो है त्यसलाई बन्द गर्दाखेरि तपाईँको यो होल तपाईँको ब्रस्ट गर्यो होइन।
सामाजिक सञ्जाल बिउ रोपिएको त त्यहीँबाट हो।
भनेपछि कुनै पनि स्टेक होल्डर जो देशको उसमा तपाईँको ज्यादै महत्त्वपूर्ण हुन्छ, एउटा तपाईँको अझ यो तपाईँको मिडियालाई त हामी फोर्थ स्टेट नै भन्छौँ होइन राष्ट्रको, त्यो सबैलाई लिएर हिँड्नुपर्ने जरुरी लिडरसिपको हुन्छ। त्यो टिमले अब सुशीला कार्कीजीको उहाँको जुन कमिटेड भ्रष्टाचारप्रति म उ गर्छु, यो क्लिन गभर्मेन्ट म अगाडि लान्छु भन्ने कुरा उहाँको स्पिरिटलाई पनि उहाँले के छ भने सँगै यो राष्ट्रिय सहमति बनाएर लिएर हिँड्नुपर्ने अरू स्टेक होल्डरलाई पनि जरुरी भएको हुनाले धेरै ठुलो चुनौतीपूर्ण छ। तर उहाँले त्यो चुनौतीपूर्ण कतिको ढङ्गबाट सम्हाल्नुहुन्छ भन्ने कुरा इभन राष्ट्रपतिलाई पनि र इभन सेक्युरिटीको जुन सम्बन्धी सिस्टम जुन हाम्रो छ, किनभने सेक्युरिटीको पनि ल्याप्सेसहरू धेरै देखियो यसपालि, त्यो ल्याप्सेसलाई पनि ध्यानमा दिएर तपाईँको इन्फर्मेसन सिस्टम यत्रो कुरा घटना भइरहेछ, खोइ इन्टेलिजेन्स सिस्टमले के गरिरहेको थियो त?
अब डाक्टर ढुङ्गेल, जस्तो यसमा चाहिँ तपाईँ र म संविधान दिवसको सेरोफेरोमा पनि कुरा गरिरहेको भएर एउटा कुरा चाहिँ अब प्रश्न हामी हौँ कि 10 वर्ष भयो अब यो संविधानले संशोधन खोज्यो र संविधान संशोधन गर्नुपर्छ भन्ने कुरामा चाहिँ संविधानविदको रूपमा तपाईँको पनि बुझाइ र चाहिँ नि भनाइ त्यही नै हो,
यो अब संविधान अब यसलाई संविधानलाई कम्प्लिटली अब रिभाइज गर्नुपर्छ भन्छु म चाहिँ, अर्को भाषा पर्छ भन्नुपर्छ।
रिभाइज नै गर्नुपर्छ, त्यो बेला आयो।
आयो आयो त्यसको रिभ्यू गर्ने 10 वर्ष भइसक्यो है। अझ यो मलाई थाहा छ, हामी यो एक दुईवटा तपाईँको संविधान सम्बन्धी नै छलफलको विषयमा हाम्रो कल्याण श्रेष्ठ पूर्व चिफ जस्टिस पनि हुनुहुन्छ, उहाँ त पहिलेदेखि नै यो कन्स्टिट्युसनलाई चाहिँ तपाईँको यसका धेरै फल्टी छन्, यसलाई चाहिँ पहिले नै यसले एक्सिडेन्ट गर्छ भन्नु नै हुन्थ्यो, आफ्नो संविधानविदहरूले भनिरहेका पनि थियो। अब हामी चाहिँ के छ भने जे छ डेमोक्रेटिक यसका पोजिटिभ एस्पेक्टलाई सही ढङ्गबाट इम्प्लिमेन्टेसन गरेर लानुपर्छ भन्ने एउटा किसिमको विचार राख्ने हामी पनि थियौँ है। तर के छ भने अब चाहिँ यो संविधानको राम्रोसँग रिभ्यू गरेर देशको अनुसार सबै स्टेक होल्डरलाई लिएर अब फ्युचरको हाम्रो रोड म्याप कसरी जाने भन्ने कुरामा चाहिँ हामीले व्यापक छलफल गर्नुपर्छ।
त्यो चाहिँ संसदबाटै यसको प्रक्रिया अगाडि बढाउनुपर्छ कि एकछिनलाई मानौँ फागुन 21 मा चुनाव होला, संसद हुन्छ, संसदबाटै चाहिँ अब यसलाई संशोधनका लागि लैजाउँ भनेर बृहत राष्ट्रिय चाहिँ सर्वसम्मतिले अगाडि बढाउँ भन्ने हो कि अथवा संसद भए पनि नभए पनि संसदभित्रका संसद बाहिरका यताका उताका सबैले नै अगाडि बढाउनुपर्छ भन्ने हो?
अब हेर्नुहोस्, यसमा चाहिँ म एउटा कुरो के भन्छु भने, एउटा मैले के देखाएको छु भने यो अब व्यापक रूपमा हामीले यो अहिलेको कन्स्टिट्युसनल प्रोसेस ट्र्याकबाट बाहिर जान खोजिरहेछ।
टेक्ने ठाउँ कहाँ?
अहिलेको बेलामा हामीले
यो नघुमाई भन्नुहोस् ल, यो चाहिँ सिधा भन्नुहोस्, संसदमै टेकिएर कि संसदभन्दा अब बाहिर जानुपर्ने अवस्था, बाहिरैबाट ल्याउनुपर्ने अवस्था आयो?
मैले होइन, म भनिरहेको छु तपाईँको सही ठाउँ, म यस विषयमा म तपाईँ के भन्छु भने यस विषयमा यो अहिलेको गभर्मेन्टकै लिडरसिपमा तपाईँको के छ भने सिरियस स्टेक होल्डरको बहस हुनुपर्छ र एउटा राष्ट्रिय सहमतिबाट संसदमा टेकेर जान सकिन्छ राम्रो हुन्छ कि हामीले अर्को बाटो, हामीले यो नेसनल अर्को अन्य बाटोमा जानुभयो हुन्छ, त्यसकोमा एउटा राष्ट्र सहमति जुटाउने काम अहिलेको गभर्मेन्टको छ।
अब एउटा भन्छु है त, यसमा के आएको छ भने जेन्जीले उठाएका मागको सन्दर्भमा त हामीले अघि बहसै गऱ्यौँ, संविधानका कहाँ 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 असन्तुष्टि छ र उनीहरूकोले माग के गरे भन्ने कुराहरूमा। अब त्यो मागमा त कतिपय प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त मैले अघि नै भने एमाले मागेको थियो, 64 पछि राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनुपर्थ्यो भनेर माओवादीले मागेको थियो, संसदीय व्यवस्थाको वकालत चाहिँ यसै गरी भनेर कङ्ग्रेसले अडान राखिरहेको थियो, त्यसकारण संविधान यो रूपमा यसरी आयो। तर अहिले अब संविधान संशोधनको कुरा गरिराख्दाखेरि त राप्रपा लगायतका अन्य राजावादी दलहरू छन् जसले राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र चाहिँ नि हुनु कायम गर्नुपर्छ भन्ने आवाज एकातिर उठिरहेको छ होइन, अर्कोतिर अब यी आवाजहरू उठिरहेका छन्, भित्रका बाहिरका प्रदेश हुनुपर्छ हुनुपर्दैन भन्ने आवाज पनि सँगसँगै उठिरहेका छन्। काङ्ग्रेस र एमाले गठबन्धन बनाउँदा पनि डराइरहेको विषय नै संशोधनका लागि जब संशोधनको बहस अगाडि बढाइन्छ फेरि सबै कुराहरू आउँछन् भनिराख्दा अब पनि हामीले संशोधन त अब आवश्यक भइरह्यो भन्दाखेरि त राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्नेदेखि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि प्रदेश राख्नुपर्छ पर्दैन भन्नेसम्म र हिन्दू राष्ट्र हुनुपर्छ पर्दैन भन्नेसम्मका बहसहरू त एकैचोटि आउँछन् नि। यो हामी कतिको सम्हाल्न र सङ्घाल्न सक्छौँ सक्दैनौँ, के देख्नुहुन्छ?
होइन त हो, त्यो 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 स्थितिमा मलाई के लाग्दछ भने जस्तो यही तपाईँको 72को संविधानकै जारी हुँदाखेरि, जारी हुनुभन्दा अगाडि सबै केही दलीय व्यक्तिहरू तपाईँको सांसदहरू सही नगरिकन बाहिर बसेका थिए। हामीले त्यो बेलामा कयौँ बुद्धिजीवी, केही मानिसहरू संविधानसँग जोडिएका मान्छेहरूमध्ये म पनि एक थिएँ। बरु एक महिना ढिलो गरौँ, 2 महिना ढिलो गरौँ, तर सबैलाई लिएर एउटा कन्सेन्ससमा जाउँ भन्नेमा म पनि एउटा व्यक्ति थिएँ त्यस बेला पनि। त्यस कारणले मलाई यत्रो राष्ट्रिय तपाईँको चार्टर, नेसनल चार्टर कन्स्टिट्युसनलाई हामीले रिभाइज गर्दाखेरि सकेसम्म हामीले नेसनल कन्सेन्ससबाटै लानुपर्छ भन्ने त्यो विचार राख्ने म व्यक्ति हुँ। र मलाई के लाग्दछ भने यदि नेसनल कन्सेन्सस यही संविधानमा टेकेर बाटो निकाल्न सकिन्छ, त्यो बाटो हिँड्दाखेरि सहज हुन्छ भने त्यो बाटो पनि जान सकिन्छ। यदि त्यो बाटो अप्ठ्यारो छ, असहज छ र त्यो हामीले यो छोटो समयमा सक्दैनौँ भने हामीले के छ भने यो संसद यो यही संविधानमा टेकेर तपाईँको हामीले यो देशको लागि हामी सधैँ एउटा तपाईँको अप्ठ्यारोमा पारिरहने स्थितिमा बस्नु पनि हुँदैन। त्यस कारणले यो विषयमा चाहिँ मैले नेसनल एउटा डिबेट हुनुपर्छ, डायलग हुनुपर्छ।
यही संसद टेक्ने र यही संविधान टेकेर त अलि बढी कठिन देख्नुहुन्न तपाईँ?
कठिन देख्छु, कठिन छ, डेफिनेटली कठिन
राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने मान्छेले यो संविधानले त राष्ट्रपतिको व्यवस्था गरेको छ, गणतन्त्रको व्यवस्था छ।
होइन। एउटा कुरा भनौँ तपाईँले, जस्तो म भन्छु तपाईँको एकछिनलाई हाम्रो संविधान, यही संविधानको कुरा गर्दैछु म, यही संविधानको धारा तपाईँको 274 हेर्ने हो भने संविधान एमेन्डमेन्टको व्यवस्था छ हो। त्यसमा त्यो 74 बाहेक सबै धाराहरू संशोधन हुन सक्छन्। जनमत सङ्ग्रहको पनि व्यवस्था छ है। भनेपछि तपाईँको यदि
भनेको यही संविधान धारा 274 तपाईँले भने यही संविधानको धारा 274मा टेकेर राष्ट्रपति पनि राख्ने नराख्ने, हिन्दू राष्ट्र राख्ने नराख्ने, राज संस्था राख्ने नराख्ने भन्ने निर्णय पनि गर्न सकिन्छ।
त्यो ठाउँ छ, म स्पेस छ भन्छु, म चाहिँ स्पेस छ, तर के छ भने यी कन्स्टिट्युसनका फेरि अरू धेरै तपाईँले भन्नुभयो यसका के भने अरू कयौँ प्रोब्लमेटिक प्रोभिजनहरू छन् जसलाई पनि रिभाइज गर्नुपर्ने हुनसक्छ।
अवयवहरू छन्।
तसर्थ त्यस कारणले यो कन्स्टिट्युसनलाई टेकेर यसलाई रिभाइज गरेर यसलाई सुधारेर लाने एउटा बाटो हो। ओभरअल तपाईँको ड्रास्टिक चेन्ज गरेर अर्को कन्स्टिट्युसनलाई यसलाई रिप्लेस गर्ने अर्को बाटो भयो। त्यस कारणले किनभने हामीले योभन्दा अगाडिको पनि संशोधन त संविधान उ गर्दाखेरि त अन्तिममा लेख्ने बेलामा त के लेख्छौँ भने त्यही यो संविधानभन्दा अगाडिको संविधान त्यसैमा टेकेर हामी अर्को भनेर लेख्ने चलन छ। हामीले सातौँ हरेक संविधानमा त्यही लेख्छौँ, किनभने पहिलेको संविधानलाई नयाँ संविधानले रिप्लेस गर्छ होइन। जस्तो सुकै के भने नयाँ संविधान पञ्चायत संविधानलाई पनि रिप्लेसै गरे हो। त्यो कन्स्टिट्युसनको भाषा एउटा कुरा हो, हामी भाषाहरूबाट मिलाउने कुरा एउटा हो। तर प्रश्न के हो भने सही बाटो हामीले निष्कर्षमा निकालेर एउटा नेसनल डायलगबाट एक मत हामीले अगाडि बाटो कोर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा हामी तयार हुन जरुरी छ। त्यो समय आइसक्यो, अन्यथा यो कन्ट्री अर्को एक्सिडेन्टमा पर्छ। जुन एक्सिडेन्टमा यदि हामी गयौँ भने त्यसलाई थेक्न गाह्रो पर्छ।
भनेको यसमा एउटा त संवैधानिक बाटो, अर्को राजनीतिक बाटो, राजनीतिक रूपले र संवैधानिक रूपले दुईटैलाई मिलाएर अगाडि बढ्नुपर्ने स्थिति देख्नुहुन्छ तपाईँ?
ल यसमा म तपाईँ तिनवटा कुरा, म तिनवटा शब्द युज गर्छु है। हामी अहिले यो हामी संविधानवादको कुरा गरिरहेको छौँ, किनभने हामीले यो गर्नुहुने, यो संविधान गर्नु नहुने, यो संविधानवादका कुरा हुन्। अहिले हामी संविधानको कुरा गर्दाखेरि कन्स्टिट्युसनलिजम इन क्राइसिस कुरा गरिरहेको छौँ, क्राइसिसमा बसेको बेलाको संविधान। किनभने नभए हामीले सुशीला कार्कीजीको कुरा गर्न जरुरतै छैन, पूर्व चिफ जस्टिसको, किनभने उहाँ पनि त त्यो दिँदैन है।
दिँदै दिँदैन प्रधानमन्त्री बनाउन, संविधानले दिँदैन।
त्यसैले कन्स्टिट्युसनलिजम इन क्राइसिसमा हामी अहिले कुरा गरिरहेको छौँ। अब भोलि हामी अर्कोमा नेक्स्ट स्टेपमा जाँदाखेरि के छ भने अब उहाँहरूले गर्ने काम के भइरहेछ भने constitutionalism for operation of the state, तपाईँको एडमिनिस्ट्रेसन गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। त्यो कन्स्टिट्युसनलिजम चाहिँ के भने अब सञ्चालन गर्नको लागि उहाँले तपाईँले जुन भन्नुभयो सबैलाई यस ठाउँमा समेट्ने, तपाईँको अब यो भ्रष्टाचारको कुरा गर्ने, हामी यी सबै कुराहरू कन्स्टिट्युसनलिजम फर तपाईँको अपरेसन दोस्रोमा जान्छौँ हामी। तेस्रोमा हामी जाँदाखेरि ट्रान्जिसनल उसमा जान्छौँ हामी। तपाईँ नयाँ कन्स्टिट्युसन बनाउने कि इलेक्सनको उसमा कुनमा जाने, त्यो तपाईँको के छ भने कन्स्टिट्युसनल ट्रान्जिसनल कन्स्टिट्युसनलिजम भनिन्छ त्यसलाई। अनि लास्टमा चाहिँ के छ भने हामी कन्स्टिट्युसनलिजम अफ ट्रान्सफर्मेसन, हामी अर्को ट्रान्सफर स्थिति संवैधानिक व्यवस्थामा गयौँ भने त्यो ट्रान्सफर्मेसनको स्थिति भन्छ। हामी चारवटा कन्स्टिट्युसनलिजम संविधानवादको स्थितिमा गुज्रुनुपर्ने अवस्था आउँछौँ। अहिले हामीले फर्स्ट स्टेपमा छौँ।
अब अन्तिममा प्रोफेसर एउटा कुरा बताइदिनुहोस् न, संविधान संशोधन त गर्नुपर्ने छ, अब एक दशक भयो भन्ने कुराहरूमा तपाईँले पनि राख्नुभयो धारणा। देशवासीलाई नै, सम्पूर्ण स्टेक होल्डरहरूलाई, अहिलेको सरकार, अब अहिलेको जेनजी, अहिलेका राजनीतिक दल अथवा देशवासी संविधान संशोधनलाई यसरी अगाडि बढाउँ, सबैका माग सम्बोधन हुने गरेर, ताकि देश थप दुर्घटनामा पर्दैन, हामी सबैले जित्छौँ भनेर सुझाउनु पर्यो भने छोटोमा कसरी सुझाउनुहुन्छ संविधानविदको रूपमा?
अब एउटा हेर्नुहोस्, हामीले जुन जेनजीको जुन आन्दोलनकारीहरू छन् उनीहरूमा युवा पुस्ताको स्पिरिट छ। उहाँहरूको पनि हामीले अभिव्यक्ति सुन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने हामीले आन्दोलन त गऱ्यौँ, तर यसपछिको हाम्रो रोडम्याप छैन हामीसँग। त्यो लिडरसिप पनि तपाईँको के छ भने राम्रोसँग नदेखेको अवस्थामा जम्मै आयो। उहाँहरूले आफ्नो भावना आन्दोलनको मार्फत एक्सप्रेस गर्नुभयो, तर तपाईँको स्टेटको रङ इन्टरभेन्सन, तपाईँको त्यो हत्याको कारणले यो तपाईँ डिसएरेट भयो, जम्मै बिग्रियो, विध्वंस भयो। अब यसलाई फेरि उ गर्ने कुरामा त्यही जेनजी जो आन्दोलनकारीहरूको जुन युवा पुस्ताको पनि त्यहाँ पोजिटिभ थिङ्किङ राख्ने कयौँ छन्, त्यसमा उनीहरूलाई हामीले तपाईँको के भन्छ अपर्च्युनिटी दिनुपर्छ। उनीहरूले अपर्च्युनिटी खोजिरहेछ, त्यो अपर्च्युनिटीमा यो देशको फ्युचर हामीले भाग्य कोर्ने बेला अब तिमीहरू पनि पार्टी हुनेछौ है, यसमा संलग्न हुनुपर्छ, तर अरूलाई छोड्नु हुँदैन। अरू सबै पार्टीलाई, स्टेक होल्डरलाई छोड्नु, स्टेक होल्डर त मिडियाको स्टेक होल्डर छ, फोर्थ स्टेट, हाम्रो इन्टरनेसनल कम्युनिटीको गर्ने भोलि रिसोर्स चाहिन्छ। यी सबै कुराहरूलाई हामीले लेजिटिमेसीको लागि यसै म तपाईँ भन्छु, अस्ति सुशीला कार्कीजीको शपथ ग्रहणमा सम्पूर्ण अन्तर्राष्ट्रिय डोनर कम्युनिटीका मान्छेहरू त्यहाँ लाइन लाएर जानुभएको थियो। त्यसको पनि भोलिपल्ट सबैले समर्थनको स्टेटमेन्ट निकाल्नु पर्यो, किनभने international legitimacy, constitutionalism of legitimacy तपाईँको अर्को एकदम अपरिहार्य अब गर्दाखेरि त्यसरी मैले तपाईँलाई भने अब हामीले यो जुन सुशील कार्कीजीको उसले अहिले यसलाई पिस रिस्टोर गर्ने एउटा छ र सँगसँगै अब इलेक्सनको डेट उहाँले फिक्स गरिसक्नु भएको छ।
अब कसरी अगाडि बढ्ने संसद?
अब त्यो इलेक्सनको डेट अहिलेसम्मको भनाइअनुसार त माग एउटा छ हाम्रो जेएनयु नयाँ पुस्ताको, तर तपाईँको इलेक्सन त अहिले प्रतिनिधि सभाको इलेक्सन भनेको छ होइन। अब इलेक्सनको त्यसैमा जाने हो अथवा अर्कोमा जाने हो त्यो त तपाईँको तय भइसकेको छैन। त्यस कारणले अब आउने गभर्मेन्टको जुन टिम हुन्छ त्यो टिमले सम्बन्धित एकदम सेलेक्टेड तपाईँको नेसनल स्टेक होल्डर र उनीहरूलाई समेत राखेर हाम्रो पोसिबल बाटो रोड म्याप के के हुनसक्छ भन्ने कुरा पहिले काम नै हामीले रोड म्याप तयार गर्नुपर्छ। त्यो रोड म्यापमा सबै एग्री गरिसकेपछि अनि हामी फागुन 21 गतेको इलेक्सन 6 महिनापछिको इलेक्सनमा हेर्ने हो अथवा हामी एक वर्षपछिको इलेक्सनको लागि तयारी गर्ने हो र कुन चिजको इलेक्सनको लागि तयारी गर्ने हो त्यो तय पहिले नै हामीले गर्नु जरुरी छ। त्यो तय गर्नुपर्ने जिम्मेवारी पनि अहिलेको गभर्मेन्ट र तपाईँको टिमलाई हुन्छ।
फेरि पनि हामी सबै नमिली सुख छैन।
छैन, सुखै छैन।
डाक्टर साहब समय दिनुभयो, धेरै धेरै धन्यवाद sir.
ल ल धन्यवाद तपाईँको जगदीशजी, धन्यवाद।
Thank you very much.
धेरै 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 दिनपछि तपाईँको भेट्ने मौका पाइयो। अब यो डिबेटले यस्तो किसिमको डिबेट मलाई लाग्छ तपाईँको अरू इम्पोर्टेन्ट र तपाईँको यस्ता स्टेक होल्डरसँग हुने नै छ र हाम्रो देशले एउटा निकास पाउनेछ भन्ने विश्वास गरौँ।
हस्, thank you sir. हस्, thank you.